आज बिहान सुर्खेतमा जिप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। सुर्खेतबाट कालीकोट जाँदै गरेको भे 1 च 2560 नम्बरको बोलेरो जिप सुर्खेत दैलेख सडक खण्ड अन्तर्गत वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 13 टाकुरे मोडमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको हो। जीप बिहिबार बिहान 2:40 दुर्घटना भएको हो। सुर्खेत प्रहरीका अनुसार जीप करिब सडकबाट 300 मिटर तल खसेको थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी निरीक्षक पूर्ण केसीका अनुसार कालीकोटको शुभकालिका गाउँपालिका वार्ड नम्बर 3 का तन्तकामी वीरेन्द्र विक, नवराज विक र दैलेखको भैरवी नगरपालिका वार्ड नम्बर 4 का महेन्द्र शाहीको दुर्घटनामा परेर मृत्यु भएको हो।
बाँसको घर बनाउँदै हुनुहुन्छ? यदि हो भने भरपर्दो, टिकाउ र बलियो घरको लागि उपचार गरेको बाँसको प्रयोग गर्नुहोस्।
यस्तो उपचार गरेको बाँसको प्रयोग गरेको घर वा अन्य कुनै सामग्रीहरू धेरै टिकाउ हुनुको साथै वातावरण मैत्री पनि हुन्छ।
उपचार गरेको बाँस अब धनगढीमाई नगरपालिका 2 भवानीपुरकै आत्मनिर्भर बाँस उपचार केन्द्र भवानीपुरमा पाइन्छ। हेबिटेट फर ह्युमेनिटी नेपाल र भवानी एकीकृत विकास केन्द्र धनगढीमाई 2 भवानीबाट जनहितमा जारी सन्देश।
सम्पर्क नम्बर 9807785086।
उनीहरूको घटनास्थलमै मृत्यु भएको सुर्खेत प्रहरीले जनाएको छ। दुर्घटनामा परेर शुभकालिका गाउँपालिका वडा नम्बर 3 का नरी कामी र खाडाचक्र नगरपालिका वडा नम्बर 9 पाखाका नरेन्द्र विष्ट घाइते भएका छन्। विष्ट जीप चालक रहेका छन्। प्रदेश अस्पताल सुर्खेतमा उपचाररत घाइतेहरूको अवस्था सामान्य रहेको प्रहरी निरीक्षक केसीले जानकारी दिएका छन् भने यस घटनाबारे थप विवरण अहिले आउन बाँकी नै रहेका छन्।